नमस्कार, लोकसेवा युनिभर्सिटीमा तपाईलाई स्वागत गर्दछौँ। यस युनिभर्सिटीमा हामीले तपाईहरूलाई लोकसेवाको अनलाइन क्लास प्रदान गरिरहेका छौँ। आज हामीले 20वटा समसामयिक प्रश्नहरू लिएर आएका छौँ। यो समसामयिक प्रश्नहरू धेरै साथीहरूले यस अगाडि नै PDF file मार्फत पाइसक्नु भएको छ, त्यसको आन्सर भने पाउनु भएको छैन। अब तपाईहरूले आन्सर पनि चेक गर्न सक्नुहुनेछ। त्यस्तै नयाँ साथीहरूले पनि मैले क्वेसन सँगसँगै आन्सर पनि भन्ने छु, तपाईहरूले कापीमा टिपोट गर्न सक्नुहुन्छ अथवा क्वेसन भन्दाखेरि आन्सर मनमनै सोचेर तपाईहरूले गेस गर्न सक्नुहुन्छ। हामीले पहिलो चरणमा थोरै प्रश्नहरू समावेश गरेका छौँ, 20वटा, जम्मा 20वटा समसामयिक प्रश्नहरू समावेश गरेका छौँ र यस पछाडि भने हामीले धेरै प्रश्नहरू समावेश गर्नेछौँ। प्रश्न 3-4 दिन अगाडि नै तपाईहरूलाई PDF file मार्फत पठाइनेछ। त्यसको लागि तपाईहरू लोकसेवा युनिभर्सिटीको फेसबुक पेजमा जोडिनु पर्ने हुन्छ। लोकसेवा युनिभर्सिटीको फेसबुक पेज यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरूले भेट्न सक्नुहुन्छ। फेसबुकमा लोकसेवा युनिभर्सिटी सर्च गर्नुभयो भने पनि युट्युब च्यानलकै लोगोसहित तपाईहरूले हाम्रो आधिकारिक पेज भेट्नुहुनेछ। उक्त पेजमा हामीले पोस्ट गर्छौँ, तपाईहरूलाई PDF file चाहिएको छ भने हामीलाई जिमेल आइडी दिनुहोस् भनेर। त्यसपछि हामीलाई प्राप्त भएको जिमेल आइडीमा हामी अप्सन सहित तपाईलाई प्रश्न मेल गर्छौँ। त्यसको आन्सर्स भने तपाईहरूले लोकसेवा युनिभर्सिटीबाट अपलोड भएका भिडियोहरूमा तपाईँले चेक गर्न सक्नुहुनेछ। हुन्छ त, आजको क्लासतर्फ अगाडि बढौँ। 20वटा समसामयिक प्रश्नहरूमध्येको पहिलो प्रश्न, महावीर पुनको नेतृत्वमा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भयो? अप्सन ए 2076 भदौ 1, अप्सन बी 2076 असोज 1, अप्सन सी 2076 कार्तिक 1 र अप्सन डी 2076 पौष 1। यसको सही उत्तर हो अप्सन सी 2076 कार्तिक 1 गते। कतिको मिल्यो कतिको मिलेन तपाईहरूले अब चेक गर्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 2, सन् 2019 को पुरुष फिफा वर्ष खेलाडी को हुन्? Option A Lionel Messi, option B Luka Modric, option C Cristiano Ronaldo, option D Luis Suarez. यसको सही आन्सर हो अप्सन ए लियोनेल मेस्सी। प्रश्न नम्बर 3, बाघ सम्बन्धी जानकारी दिएको पाटे बाघ पुस्तकका लेखक को हुन्? A Krishna Prasad Adhikari, B Rambhakta Aryal, C Jeevan Subedi, D Hemsagar Baral. बाघ सम्बन्धी जानकारी दिएको पाटे बाघ पुस्तकका लेखक हुन् हेमसागर बराल, अप्सन डी। त्यस्तै अल शबाब कुन देशको विद्रोही समूह हो? Option A Sudan, option B Lebanon, option C Somalia, option D Tunisia. Al Shabaab कुन देशको विद्रोही समूह हो? यसको सही आन्सर हो अप्सन सी सोमालिया। प्रश्न नम्बर 5, अस्ट्रेलियाको आगलागीमा सबैभन्दा बढी प्रभावित हुने जनावर कुन हो? Option A kangaroo, option B koala, option C मन्दुक, अप्सन डी ध्रुवीय भालु। यसको सही उत्तर हो अप्सन बी कोअला। प्रश्न नम्बर 6, विक्रम सम्वत 2078 को जनगणनाको लागि के नारा तय गरिएको छ? ए मेरो जनगणना मेरो सहभागिता, बी मेरो जनगणना मेरो हित, सी मेरो जनगणना मेरो चासो, डी मेरो जनगणना मेरो अधिकार। सही उत्तर अप्सन ए मेरो जनगणना मेरो सहभागिता। प्रश्न नम्बर 7, सर्वप्रथम प्रचलनमा ल्याउने बैंक बीचको उपयुक्त जोडा कुन होइन? Option A mobile banking Laxmi bank, option B debit card Everest bank, option C ATM Himalayan bank, option D multi currency card Kumari bank. सर्वप्रथम प्रचलनमा ल्याउने बैंक बीचको उपयुक्त जोडा कुन होइन? यसको सही उत्तर हो option D multi currency card Kumari bank. प्रश्न नम्बर 8, मानव शरीरमा रक्तचाप नियन्त्रण कहाँबाट हुन्छ? अप्सन ए एड्रिनल ग्रन्थि, अप्सन बी थाइरोइड ग्रन्थि, option C thymus, option D corpus luteum. यसको सही उत्तर हो अप्सन ए एड्रिनल ग्रन्थिबाट मानव शरीरमा रक्तचाप नियन्त्रण हुन्छ। विश्वकप क्रिकेट 2019 को विजेता राष्ट्र कुन हो? Option A England, option B New Zealand, option C Bharat, option D Australia. यसको सही उत्तर हो अप्सन ए इङ्ल्यान्ड। विश्वकप क्रिकेट 2019 को विजेता राष्ट्र हो इङ्ल्यान्ड। प्रश्न नम्बर 10, कुन घटनाक्रम गलत छ? प्रश्न नम्बर 10, कुन घटनाक्रम गलत छ? अप्सन ए जनताको जलविद्युत कार्यक्रम आरम्भ मिति 2075 फागुन 2, अप्सन बी पानी जहाज कार्यालयको उद्घाटन मिति 2075 फागुन 3, अप्सन सी रविन्द्र अधिकारीको मृत्यु 2075 फागुन 15, अप्सन डी मनमोहन अधिकारीको मृत्यु 2075 फागुन 18। यसको सही आन्सर हो अप्सन बी पानी जहाज कार्यालयको उद्घाटन मिति गलत छ। प्रश्न नम्बर 11, बाजा र ती बाजासँग सम्बन्धित जाति बीचको नमिल्दो जोडा कुन हो? बाजा र ती बाजासँग सम्बन्धित जाति बीच नमिल्दो जोडा कुन हो? Option A Gomana Dhimal, option B Arbajo Gandharva, option C Paita Newar, option D Gyaling Sherpa. सही उत्तर हो अप्सन डी घ्यालिङ शेर्पा। प्रश्न नम्बर 12, महाभारतको युद्धमा पाण्डव र कौरव पक्षमा क्रमशः कति कतिजना जीवित रहेको मानिन्छ? महाभारतको युद्धमा पाण्डव र कौरव पक्षका क्रमशः कति कतिजना जीवित रहेको मानिन्छ? अप्सन ए 5 र 1 जना, अप्सन बी 7 र 3 जना, अप्सन सी 7 र 4 जना, अप्सन डी 6 र 3 जना। यसको सही उत्तर अप्सन सी 7 र 4 जना। प्रश्न नम्बर 13, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? Option A Bhadrakali Mishra, option B Nripjang Rana, option C Parshunarayan Chaudhary, option D Laxmi Prasad Devkota. यसको सही उत्तर हो अप्सन बी नृपजङ राणा। प्रश्न नम्बर 14, पृथ्वीको औसत अर्धव्यास कति रहेको छ? Option A 6357 kilometre, option B 6371 kilometre, option C 6378 kilometre, option D 6471 kilometre. पृथ्वीको औसत अर्धव्यास 6371 किलोमिटर रहेको छ। क्वेसन नम्बर 15, संयुक्त राष्ट्रसङ्घको प्रथम महासभा सन् 1946 जनवरी 10 मा कुन स्थानमा भएको थियो? Option A Paris, option B New York, option C Geneva, option D London. यसको सही उत्तर हो अप्सन डी लन्डन। प्रश्न नम्बर 16, सार्कको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर कुन देशमा छ? सार्कको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर कुन देशमा छ? Option A Maldives, option B Sri Lanka, option C Bangladesh, option D Afghanistan. सही उत्तर हो अप्सन ए माल्दिभ्स। सार्कको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर माल्दिभ्समा छ। प्रश्न नम्बर 17, ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ? Option A hydrogen, option B carbon, option C oxygen, option D nitrogen. यसको सही उत्तर हो अप्सन सी अक्सिजन। प्रश्न 18, दूरबीनको आविष्कार कसले गरेका हुन्? Option A Galileo Galilei, option B Thomas Alva Edison, option C Marconi, option D Torricelli. सही उत्तर अप्सन डी टोरिसेली। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? अप्सन ए मेक्सिको खाडी, अप्सन बी पर्सियन खाडी, अप्सन सी मनर खाडी, अप्सन डी अलास्काको खाडी। सही उत्तर अप्सन ए मेक्सिको खाडी। प्रश्न नम्बर अन्तिम 20, रेक्टर स्केलको माथिल्लो सीमा कुन हो? Option A 8, option be 9, option C 10, option D कुनै सीमा हुँदैन। यसको सही उत्तर अप्सन डी। 20वटा प्रश्नहरू हामीले भर्खरै सकेका छौँ। पहिल्यै प्रश्न पाउनुहुने साथीहरूले कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो यसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नयाँ साथीहरू पनि हामीसँग जोडिँदै गर्नुहोला। हामीले आगामी दिनहरूमा पनि लोकसेवा सम्बन्धी विभिन्न क्लास लिएर आउने नै छौँ भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।